बेहुलो जस्तै देखिरहेको।
Hello guys, welcome to my new day new भ्लगमा फेरि पनि स्वागत छ हैन। म चाहिँ आज यस्तो स्पेसल ठाउँमा जाँदैछु हैन, कुरै नगर, किनभने म चाहिँ आज स्कुल गएको थिएँ, तर स्कुलमा हल्का कपडा सिलाउनु पर्ने थियो, तर म चाहिँ आउटड्रेसमा गएँ। त्यसैले हल्का आउटड्रेसले सरले मनाइ गर्यो हैन, किनभने विद्यार्थीको कर्तव्य हो नि त ड्रेसमा जानुपर्ने भनेर हैन। अनुशासन भनेको के हो सबै विद्यार्थीले पालना आफूले मबाटै पालना गरेपछि पो अब साथीभाइ साना बालबालिकाहरू हैन, भाइ बहिनीहरू सबै पालन पोषण गर्छन् भनेर मलाई मनमा चसक्क चस्केर म चाहिँ आज यात्रा छु हैन। अब कहाँ जान्छु र कहाँ सिलाउँछन् भनेर सब यो भिडियोमा देखाउने छु हैन। अहिलेलाई यति नै। गाइज, हामी चाहिँ अहिले कन्द्रा नदी पुगिसकेका छौँ। यता देख्न सक्नुहुन्छ मेरो बुलेट, अनि उता मेरो साथी, अनि अर्कै हाम्रो बहिनी छ हैन, पछाडि देखाउनु यता यो साथी। अब हामी यहाँबाट हिँड्न लागिसकेका छौँ।
तर पछि खै क्या हुने।
सफलता कति हुने थाहा छैन, होइन अन्त लगानी हाम्रो लगभग भाइ 5000का कपडा, 5000 कपडा, 1000 रुपियाँका किताब, 6000, 2000 भर्ना फिस, नाइ 2000 भर्ना फिस कति भयो?
अझ किताब, जुत्ता।
6 7 8000, जुत्ता र टाई 2000का, अनि 9000, 9000 भन्दा पनि धेरै भयो नि।
10,000 2000का तिमी 10,000।
ए 8000 10,000 कति भयो? म
10,000 भयो त।
10,000 भयो। अनि 10,000, 10,000मा
परीक्षा पुस्तकको धेरै होला।
अनि कि रब किन्न पऱ्यो, अनि अझ फेरि त्यो के अरे अर्को उ त फेरि
गएका।
सब किन्न पर्या,
सब किन्न पऱ्यो, अझ डस्टबिन किन्न पऱ्यो।
डस्टबिन किन्न पर्या, अझ परीक्षा फिस मागन्ना।
ओ बिच अझ यो फर्मको 400 रुपियाँ फर्मको अस्तिको, अझ पढाइ खर्च 10,000 भने कति माग्दैन अरे सर, अझ पढाएकै पढाएको मात्रै। ओ बिचरा
यति त मैले जन्मेदेखि अझसम्म कमाएन।
अझसम्म तिरेको छैन यार। 11 क्लासमा यति भन्दा 12 क्लास गएपछि त ट्युसन पढ्नै पऱ्यो, अझ लास्ट त ख्यास्स आज ख्यास्स फेल भएपछि सक्यो। फाइनली गाइज, म चाहिँ अहिले ठ्याक्कै बजार पुगिसकेको छु होइन। अब बजारमा देख्न सक्नुहुन्छ, यता मार्केटिङ छ बजारको होइन। अब म चाहिँ जो कामको लागि भनेको थिएँ नि, त्यो कामको लागि अब तयार गर्दैछु होइन। यता देख्न सक्नुहुन्छ, यही हो पालनपुर बजार। यतादेखि यता यता अब हामी जानेछौँ भित्र, मेरो साथी अनि हामी। गाइज, हामी चाहिँ अब यो पसलमा आइसकेका छौँ, महतरा पसल होइन। हामी चाहिँ यता काउन्टरमा अहिले अब आफ्नो तयारी गर्नेछौँ, के के गर्नुपर्छ सबै यो भिडियोमा देखाउनेछु होइन। यता देख्न सक्नुहुन्छ यहाँभित्र पसल पुरै सब मिल्छ यसमा, यता पुरै कपडा छन्। अनि अहिले म चाहिँ भित्रै छु, अब काम बन्छ मेरो एकछिनपछि। कोट हामी नसिलाउने अहिले, सर्ट र प्यान्ट मात्रै सिलाउने, सिलाउनु त सिलाउने तर पछि सिलाउने अहिले।
पछि त महँगो परिहाल्छ नि त फेरि। पछि त महँगो पर्छ नि फेरि।
पछि नै एक महिनाको भित्रै सिलाउँछौँ क्या हामीहरू अहिले, किनभने चाहिँ अहिले हामीसम्म त्यति इन्कम छैन नि त
फेरि त्यही भन्नु, इन्कम पछि जब लिन आएको फेरि लाग्दा भयो त पछि, नत्र फेरि महँगो पर्छ।
सिलाउने।
हो साँच्चै।
कति पर्छ?
तिम्रो अहिले कोट प्यान्ट सर्टको चाहिँ सिलाएको 4200 रुपियाँ टोटल होइन, अनि सर्ट र प्यान्टको 1600 मात्रै हो। पछि कोट कपडा अलग हुन्छ, सिलाइको 3000सम्म त लिइहाल्छ, 2500 त्यही लिइहाल्छ कि।
पछि लाग्न
यो बिल देखाउनु माथि है, 500 रुपियाँ दिनु पऱ्यो।
अहिले चाहिँ हामी 500 रुपियाँ दिँदैछौँ।
यहाँ टिपा 1000 काम छैन, रुपियाँबाट निकाल्नु।
हजार।
1000 रुपियाँ गयो गाइज एकैछिनमा। अझसम्म मैले कमाएको त छैन।
गाइज, अब हामी चाहिँ अब यो चिट्टा लगेर यो लगेर अब जाँदैछौँ माथि।
माथि।
अब 500 रुपियाँ मात्रै छ। अब सिलाइको लागि। गाइज यो चाहिँ पलमनपुर बजार होइन, यो चाहिँ चोकमा छौँ हामी। किनभने अहिले हामी तलीबाट कपडाको बिलसिल गरेर माथि टेलरमा आइसकेका छौँ। केही दिनपछि हाम्रो फेरि के हुनेछ भन्दाखेरिमा हाम्रो अब नापसाप लगेर हामी अर्को दिन आउनेछौँ। किनभने आज पनि आजै लगेर जाने भन्दै थियो, तर हाम्रो अहिले हामीसँग पैसा भएन होइन। तर अब हाम्रो केही दिनपछि आउनेछौँ। स्कुलमा अहिले आउटड्रेसले काम चलाइरहेका छौँ, तर सरहरूले त्यो सिलाउनु पर्छ भनेपछि हामी चाहिँ आज 1 बजे भागेर आएको होइन। अब यता देख्न
बेहुलो जस्तै देखिरहेको।
नाइ
यो चाहिँ दिनेशको बुलेट हो गाइज, बबाल छ।
यो हो मेरो बुलेट, अर्का बुलेट देखाउँछ है, यो हो मेरो बुलेट।
यो हो।
अनि अब जाउँ हामी यहाँदेखि।
किताब किन्न जाउँ।
कि त 500 रुपियाँ थोरै दिने त्यो,
किन एउटा दुईटा किन्ने भने?
जाउँ न त फेरि।
किताब किन?
गाइज म चाहिँ अहिले बजारबाट होइन अब यता नदीको छेउमा आइसकेको छु र आज मैले नदीको छेउ फाइनली गाइज म चाहिँ घरमा पसिसकेको छु होइन। यो चाहिँ मेरो घर हो। किन भनेपछि म चाहिँ आज साइकलमा गएँ, त्यसैले म धेरै भिडियो बनाउन सकिनँ होइन। फेरि म अर्को भिडियो ल्याएर फेरि भेट्नेछौँ हामी होइन, अर्को न्यू न्यू भ्लग ल्याएर फेरि आउनेछौँ, भेट्नेछौँ होइन। आज किन भनेपछि मेरो साथीहरू बजार गए होइन सँगै, त्यही कारणले मैले भ्लगमा धेरै अब यस्तो चलाएर यसरी हिँड्न।